सूर्याय नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल माघ 27 गते आइतबार, तदनुसार ईस्वी सन् 2025 फरवरी 9 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार माघ शुक्ल पक्ष सिल्लाथवा द्वादशी तिथि रात्रि 8:05 सम्म रहनेछ। आद्रा नक्षत्र साँझ 6:49 सम्म रहनेछ। विस्कुम्भ योग दिउँसो 1:20 सम्म रहनेछ। बवकरण रात्रि 6:39 सम्म, त्यसपछि बालवकरण बेलुका 8:05 सम्म रहनेछ। आजको ग्रह गोचर, आज मिथुन राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा ध्वांश योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, बारसुल पश्चिम, योगनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:48 हुनेछ भने सूर्यास्त साँझ 5:50 हुनेछ। व्रत चाडपर्वहरूमा भीष्म द्वादशीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल दिउँसो 4:26 अपराह्न 5:49 सम्म उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:17 दिउँसो 1:40 सम्म हुनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा थोरै घिउ खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चर्ला बार बेला बिहान 8:08 बिहान 10:54 सम्म रहनेछ। अमृत बार बेला बिहान 10:54 दिउँसो 12:17 सम्म रहनेछ। शुभ बार बेला दिउँसो 1:40 दिउँसो 3:03 सम्म रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदै विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज भाग्य ग्रह गोचरले तपाईलाई साथ दिनेछ भने तपाईका छर छिमेक इष्टमित्रहरूबाट आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा साथ सहयोग लिँदै बढ्न सक्नेछ। आज आवश्यक परेको खण्डमा भौतिक स्रोत साधन पनि जुट्न सक्ने र कुनै दिगो योजनाहरू प्रारम्भ गरेर बढ्न सक्ने दिन पनि हो। तपाईका सहयोगीजनहरूबाट साथ सहयोग प्राप्त हुनेछ भने यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाई सामेल हुँदै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्नेछ। आजको दिन मन प्रफुल्लित रहन सक्नेछ। व्यावसायिक क्षेत्रबाट तपाईले राम्रै लाभ उठाउँदै बढ्न सक्ने दिन हो। आफ्नो लक्ष्य आफ्नो योजना अनुसार अगाडि बढ्न सक्नुहुनेछ भने थोरै व्यस्तता चाहिँ बढ्न सक्नेछ। व्यस्तताका बावजुद आफ्नो खुसीका लागि समय निकाल्नु आवश्यक रहनेछ। आज सही निर्णय लिँदै बढ्न सक्ने दिन हो। परिवारबीच व्यवहारिक पक्षमा पनि सुधार महसुस गर्न सक्नुहुनेछ भने परोपकारमूलक कार्यक्षेत्रमा प्रवृत्त भएर बढ्न सकिनेछ। आज पढाइको क्षेत्रमा पनि मन लाग्न सक्ने दिन हो भने प्रेम र वैवाहिक कुराहरू तपाईलाई सुन्दर लाग्न सक्ने दिन देखिएको छ। स्वास्थ्यले पनि साथ दिनेछ। समग्र पक्ष तपाईका लागि अनुकूल रहनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज बोली र व्यवहारमा सकारात्मकपन झल्कनाले आज अरूको मन जित्न सक्ने समय देखिएको छ भने आज आर्थिक लाभ मिल्ने क्षेत्रमा तपाईँ एक कदम अगाडि बढ्न सक्ने दिन पनि हो। आर्थिक धन आर्जनका नयाँ स्रोतहरूलाई फेला पारेर बढ्न सक्नेछ। दिन ग्रह गोचरको पक्ष तपाईँका लागि फलदायी नै देखिएको छ भने कार्यक्षेत्रमा व्यावसायिक पक्षमा केही राम्रा व्यक्तिहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, गरेको कामको आज प्रशंसा बटुल्न सक्ने दिन हो। तपाईँका अधुरै रहेका जिम्मेवारीका कार्यहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने आजको दिन राम्रो कामको लेखाजोखा पनि हुन सक्ने दिन रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन सकारात्मक रहनेछ भने अधुरै रहेका आर्थिक कारोबारका कुराहरूलाई मिलाएर बढ्नका लागि दिन फलदायी देखिएको छ। आफ्ना आफन्त कुल कुटुम्बजनहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आज दाम्पत्य सम्बन्धमा भावनात्मक रूपमा सुधार आउनेछ। गृहिणी वर्गहरूका लागि पनि केही खुसी अनुभूति गर्न सक्ने दिन हो। पारिवारिक साथ सहयोग जुट्नेछ भने स्वास्थ्यले पनि तपाईलाई साथ दिनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज प्रेम सम्बन्धमा केही सुधार गर्न सक्ने दिन हो भने एकअर्काको मनोभावनालाई बुझेर बढ्न सक्नेछ। विद्यार्थी वर्गहरूका लागि आज पढाइको क्षेत्रबाट आफ्नो व्यक्तित्वलाई निखार गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन हो। मनोरञ्जनात्मक क्षेत्रमा मन जान सक्ने दिन रहेको छ भने आजको दिन केही मिठो मिष्ठान्न भोजन आदिको योग पनि बनाएको छ। मानसिक शान्तिका लागि आजको दिन आफ्नो परिवारजनहरूसँग घुलमिल भएर बढ्नु आवश्यक पनि रहेको छ। सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नुहोला। तपाईँका तनावका विषयहरू कम हुन सक्ने दिन रहेको छ भने दैनिकी जीवनमा ग्रह गोचरको साथले गर्दाखेरि आज केही सकारात्मक परिवर्तन पनि महसुस गर्न सक्नुहुनेछ। प्रयास गर्नेहरूका लागि महत्त्वपूर्ण कामहरू पनि सफल बनाउन सक्ने दिन रहेको छ भने आज तारिफयोग्य काम सम्पादन हुनाले प्रशंसकहरू पनि बढ्न सक्नेछन्। भौतिक स्रोत साधनको सही सदुपयोगले गर्दाखेरि समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन पनि हो भने आज व्यावसायिक क्षेत्रमा लगानी बढाउने अवसर पनि जुट्न सक्ने दिन रहेको छ। कुनै पनि क्षेत्रमा धेरै लापरवाहीपन नगर्नुहोला। लापरवाही गर्दाखेरि चाहिँ केही घाटाजनक स्थिति पनि महसुस गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज लामो दूरीको यात्राका योजनाहरू बन्न सक्ने दिन रहेको छ भने आज परिवारजनहरूबाट तपाईँले आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा साथ सहयोग लिँदै बढ्नु आवश्यक देखिएको छ। भौतिक कुराहरूमा मनोरञ्जन जस्ता कुराहरूमा चाहिँ बढी मन रमाउन सक्ने दिन पनि हो भने केही पुराना नराम्रा घटनाहरूले आज मनमा निराशा पनि जगाउन सक्ने दिन पनि देखिएको छ। आज मानसिक रूपमा अस्थिरता पनि विचलन महसुस गर्न सक्ने दिन हो। त्यसैले कुनै कार्य व्यावसायिक क्षेत्रमा निर्णय लिनुपर्ने खण्डमा चाहिँ तपाईँ पछि पर्न सक्नुहुनेछ। ती कुराहरूमा सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज धेरै अरूले साथ दिनेछन् र मेरो काम सम्पादन हुनेछ भनेर सोच्नुभन्दा पनि आफै जागरुक बनेर अगाडि बढ्नु आवश्यक देखिएको छ। तर गलत सङ्गतहरूबाट चाहिँ तपाईँ टाढा रहने कोसिस गर्दा राम्रो। व्यावसायिक क्षेत्रमा गरेको लगानीको पक्षबाट भने तपाईँले फाइदा लिँदै बढ्न सक्ने दिन रहेको छ। विश्वासयोग्य व्यक्तिले आज धोका दिन सक्ने दिन पनि हो भने आज नयाँ योजनाका कुराहरूमा लगानी गर्नु त्यति राम्रो देखिएको छैन। लेनदेन जस्ता कुराहरूमा विशेष सतर्कता अपनाउनु राम्रो हुनेछ भने आजको दिन आफ्नो स्वास्थ्यमा थोरै चिन्ता बढ्न सक्ने समय छ। प्रेम र दाम्पत्य सम्बन्धबाट साथ सहयोग जुट्नेछ। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज धन आर्जनको क्षेत्र भने सकारात्मक देखिएको छ। श्रम गर्नेहरूका लागि न्यून श्रमबाट पनि आज उपलब्धि राम्रै प्राप्त गर्न सक्ने दिन हो भने पहिलेदेखिका तपाईँका रोकिएका काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई पनि सुधार गर्दै आफ्नो गन्तव्यतर्फ उन्मुख भएर बढ्न सक्ने दिन हो भने आधिकारिक काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्नका लागि अनुभवी व्यक्तिहरूबाट तपाईँले साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। मेहनत गरेको क्षेत्रबाट आर्थिक लाभ प्राप्त गर्न सक्ने दिन हो भने आज तपाईँको आय आर्जनको क्षेत्र त सकारात्मक छ, तर थोरै खर्चको बाटो तयार हुँदै गरेको हुँदाखेरि अनावश्यक फजुल खर्च जस्ता कुराहरूमा, लेनदेन जस्ता कुराहरूमा थोरै सोचेर गर्नु राम्रो हुनेछ। आज वैदेशिक कार्यक्षेत्र सकारात्मक नै देखिएको छ। साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन पनि हो भने आजको दिन व्यावसायिक लेनदेनका कुरालाई पनि मिलाउँदै बढ्न सक्ने दिन देखिएको छ। गरेको श्रम अनुसार उचित मूल्य प्राप्त गर्न सक्ने दिन हो। तपाईँको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोला। आज विपरीत लिङ्गीप्रति आकर्षणपन पनि बढ्न सक्ने दिन देखिएको छ। शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज प्रयास गर्नेहरूका लागि महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्न सक्ने दिन हो। रोकिएको कुनै पनि धन वस्तुहरू प्राप्त गर्न सक्ने दिन रहेको छ भने दीर्घकालीन फाइदा हुने क्षेत्रमा कुनै नयाँ कामको सुरुवात गरेर बढ्न सक्ने वा कुनै महत्त्वपूर्ण जिम्मेवारीहरू हात पर्न सक्ने दिन पनि देखिएको छ। आजको दिन तपाईँको आध्यात्मिक क्षेत्रमा थोरै आस्था बढ्न सक्ने समय रहेको छ भने कार्यक्षेत्रलाई आफ्नै प्रयत्नले सबल प्रबल बनाउँदै बढ्न सक्ने दिन हो। सहकर्मीहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने कार्य जिम्मेवारीहरूलाई तपाईँले सही रूपमा सही व्यवस्थापन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। किनभने कार्यक्षेत्रमा आज कार्यकौशलमा निखारतापनको अनुभूति गर्न सक्ने दिन पनि रहेको छ। सामाजिक राजनीतिक क्षेत्रमा उच्च सक्रियतापनका साथ बढ्न सक्ने दिन हो भने बन्द व्यापार व्यवसाय आदिको क्षेत्रबाट लाभ उठाउन सक्नुहुनेछ। लगानीकर्ताहरूका लागि पनि दिन फलदायी नै देखिएको छ भने आज पारिवारिक कुनै आवश्यकताहरूलाई परिपूर्ति गर्दै बढ्नुपर्ने दिन पनि देखिएको छ। सन्तानको इच्छा चाहनाहरूलाई पूरा गर्दै बढ्नुपर्ने समय रहनेछ भने प्रेम र दाम्पत्य सम्बन्धका लागि समय छुट्याउनुहोला। केही सुखद यात्राको योग पनि बनेको छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आर्थिक लेनदेन जस्ता कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन हो र आज राम्रै लाभांश प्राप्त गर्न सक्ने दिन रहेको छ। कुनै उत्सवपूर्ण वातावरणमा तपाईँ छाउन सक्ने, मन खुसी रहन सक्ने दिन पनि रहेको छ भने घरका परिवारजनहरूबाट तपाईँले अपेक्षाकृत राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। नोकरीजन्य काम कार्यको क्षेत्रमा पनि शुभफल प्राप्त गर्दै बढ्न सक्ने दिन हो। तपाईँको आफ्नो प्रयास र ग्रह गोचरको साथले गर्दाखेरि कार्य र व्यावसायिक वातावरणमा सकारात्मक अनुभूति गर्न सक्नुहुनेछ। थोरै क्रिएटिभ भएर कार्यक्षेत्रमा लागि पर्न सक्ने दिन हो। आज मान प्रतिष्ठा तपाईँले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज कहीँ कतै अतिथिको रूपमा सेवा सत्कारको क्षेत्रमा सहभागिता जनाउन सक्ने दिन पनि रहेको छ। जीवनप्रति सचेत र कार्यमा स्थिर योजनाका साथ बढ्न सक्ने दिन हो। आजको दिन काम गर्नेहरूले लाभ उठाउन पनि सक्नेछन्। मनमा सद्विचार पनि बढ्न सक्ने दिन रहेको छ भने आजको दिन तारिफयोग्य काम गर्दै अरूको उपकार पनि गर्न सकिनेछ। विद्यार्थी वर्गहरूका लागि आज गुरुजनहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न पनि सक्नुहुनेछ। थकान तनाव कम महसुस गर्न सकिनेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज परिवार, घर, गृहस्थ जीवनमा एकअर्कामा सामान्य केही तनावहरू चाहिँ रहन सक्ने दिन रहेको छ। ती कुराहरूलाई तपाईँले मिलाउँदै बढ्नुपर्ने दिन हो भने आज कुनै पनि अनुसन्धानमूलक कार्यक्षेत्रमा हुनुहुन्छ भने केही महत्त्वपूर्ण उपलब्धि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आफ्नै बलबुतामा दैनिकी जिम्मेवारीका कुराहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। तर थोरै आफैमा कठिनाई, बढी परिश्रम खर्चिनुपर्ने अवस्था आइपर्न सक्ने दिन रहेको छ। परिश्रम गरे तापनि सामान्य परिणाम प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने आज तात्कालिक फाइदा त्यति राम्रो छैन। निकट भविष्यलाई राम्रो बनाउने कुनै योजनामा तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आजको दिन विशेष कतिपय योजना अनुसार कामहरू नबन्दा, ठुला ठुला काम नबन्दा चाहिँ आफैमा थोरै शिथिलतापन पनि महसुस गर्न सक्नुहुनेछ। चन्द्रमाले आज तपाईँको राशिबाट आठौँ भावमा गोचर गर्दैछ, त्यसैले आफ्नो व्यक्तिगत स्वास्थ्यमा चाहिँ धेरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्यको कुराले आकस्मिक खर्च पनि गराउन सक्ने दिन रहेको छ भने ठुला ठुला महत्त्वाकांक्षी योजनामा लाग्नुभन्दा पनि जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्ने कोसिस गर्नुहोस्। कुनै पनि कुरामा केही गल्तीहरू भइदिन सक्नेछ, धेरै तनाव पनि नलिँदा राम्रो हुनेछ। यात्रामा सावधानी अपनाउनुहोला। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय पक्ष तपाईँका लागि फलदायी देखिएको छ। व्यावसायिक क्षेत्रमा गरेको लगानीको पक्षबाट राम्रो मुनाफा प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आज अत्यधिक कारोबार बढ्न सक्ने समय रहेको छ। गरेको कारोबारको क्षेत्रबाट राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने आज तपाईँको कुनै पनि सकारात्मक योजनामा परिवारजनहरूबाट सबैबाट राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन देखिएको छ। दिनचर्यालाई तपाईँले रमाइलो बनाउन सक्ने पनि देखिन्छ भने आज प्रतीक्षा गरे अनुसार कार्य व्यावसायिक क्षेत्रमा राम्रै प्रतिफल पनि प्राप्त गर्दै बढ्न सक्ने दिन हो। खेलकुद मनोरञ्जन जस्ता कुराहरूमा पनि सरिक भएर बढ्न सक्ने दिन रहेको छ। तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिनेछ भने आज कुनै शुभ कार्यका लागि शुभ योजनाहरू पनि बन्न सक्नेछन्। व्यावसायिक क्षेत्रमा सामान्य सङ्घर्ष भने रहन सक्ने दिन रहेको छ। यद्यपि व्यावसायिक क्षेत्रलाई फराकिलो बनाउँदै बढ्न सक्ने दिन पनि हो। सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन ल्याउनेछ। मनोरञ्जनको क्षेत्रमा सरिक भएर बढ्न सकिनेछ। केही मिठो मिष्ठान्न भोजन आदिको योग पनि देखिएको दिन हो। आज वैदेशिक काम कार्यको क्षेत्रबाट पनि राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। समग्र पक्ष राम्रो, शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज हिम्मतिला आँटिला काम कार्यहरूलाई तपाईँबाट सम्पादन हुन सक्ने दिन रहेको छ भने आज थोरै आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। प्रेमीको साथ सहयोग प्राप्त गर्नका लागि आफू नजिक भएर एकअर्काको भावनालाई बुझ्दै बढ्नुपर्ने समय रहेको छ। यद्यपि कुनै पनि विवादित कार्यहरूमा वा कुनै मुद्दा मामिला आदिको क्षेत्रमा भने तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन हो र केही सुखद समाचार पनि प्राप्त गर्न सक्नुहुनेछ। चुनौतीहरू धेरै आइपर्न सक्नेछन्, तर चुनौतीलाई सहर्ष स्वीकार गर्दै बढ्न सक्ने दिन पनि हो। तपाईंभित्र सकारात्मक ऊर्जा बढ्न सक्ने दिन रहेको छ भने तपाईंभित्र रहेको ऊर्जाले वर्तमान कुनै पनि नकारात्मक परिस्थितिहरूलाई सही व्यवस्थापन गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। आज निर्णय क्षमतामा पनि वृद्धि हुन सक्ने दिन हो। केही प्रतिष्ठामूलक सामाजिक काम कार्यहरूलाई तपाईँले सम्पादन गर्दै बढ्न सक्नेछ भने राजनीति क्षेत्रमा उच्च सक्रियतापन पनि बढ्न सक्ने दिन हो। व्यावसायिक सिलसिलामा वा कुनै पनि महत्त्वपूर्ण यात्रालाई तपाईँले पुरा गर्न सक्ने समय पनि देखिएको छ भने आज गरेको लगानीबाट दीर्घकालीन फाइदा पनि पुग्न सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरूले हार खान सक्नेछन्। समग्र पक्ष राम्रो, शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
Aquarius, Kumbh
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि गोचरीय पक्ष हेर्दै गर्दाखेरि आज अध्ययन अध्यापनको क्षेत्रमा प्रगति हुन सक्ने दिन हो भने आज आफ्नो सन्तान आफ्नो परिवारसँग नजिक हुने अवसरले मनमा उत्साह जगाउन सक्ने, खुसीको अनुभूति गराउन सक्ने दिन रहेको छ। परिवारजनहरूबाट आज सबै क्षेत्रमा राम्रो साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने सन्तानका कुनै चाहना इच्छाहरूलाई तपाईँले पुरा गर्दै बढ्न पनि सक्नुहुनेछ वा सन्तानको प्रगतिमा मन रमाउन सक्ने दिन पनि हो। लामो समयदेखि नबनेको काम कार्यहरू तपाईँले सफल बनाउन सक्ने दिन रहेको छ, किनभने आफ्नो कार्य व्यावसायिक क्षेत्रमा सकारात्मक प्रभावका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईँका अन्य सहकर्मीहरूसँगको सम्बन्धको पक्षमा पनि केही खटपट आइरहेको थियो भने सुधार गर्दै बढ्न सक्ने दिन हो। आज बोली र व्यवहारमा सकारात्मक प्रभावले नै गर्दाखेरि अरूको मन सहजै जित्न सक्ने दिन रहेको छ। बौद्धिक क्रियाकलाप आदिको क्षेत्रबाट पनि तपाईँले केही मान प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज तपाईँको मेहनतले पनि सम्मान स्थान दिलाउन सक्ने दिन रहेको छ। मिठो मिष्टान्न भोजन आदिको योग रहेको छ भने आर्थिक आय आर्जनको क्षेत्र पनि सकारात्मक नै देखिएको छ। शुभ अङ्क 5 अङ्क रहेको छ। शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन।
Pisces, मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज परिवारजनबाट तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज अधुरै अपुरै रहेका जिम्मेवारीहरूलाई पुरा गर्नका लागि आफ्नो परिवार बीच रहेर तपाईँले उचित छलफल गर्दै बढ्नु आवश्यक पनि देखिएको छ। अध्ययनमा थोरै मन अस्थिर भने रहन सक्ने दिन हो। आज तपाईँले समय जुटाएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने मानसिक शान्ति थोरै भङ्ग भइदिन सक्नेछ। मनमा विचलनको स्थिति महसुस गर्न सक्नेछ। त्यसैले योगा व्यायाममा ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज दैनिकी काम कार्यको क्षेत्रमा भने लामो समयदेखि नबनेको कामहरू पनि बन्न सक्ने, केही परिणाम सकारात्मक प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। कुनै सम्पत्ति आदिको कारोबारका कुराहरूलाई तपाईँले यथाशीघ्र रूपमा अगाडि बढाउन सक्ने दिन पनि हो भने केही पुराना घटनाहरूले मनलाई थोरै भावुक पनि गराउन सक्नेछ। सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने मानसिक क्लेश शान्तिका लागि आफ्नो परिवारसँग नै नजिकिनु राम्रो हुनेछ। आज कार्य व्यावसायिक वा लेनदेन जस्ता कुराहरूमा हतारमा कुनै पनि निर्णय नगर्दा जाति हुनेछ भने आज जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नुहोला। तपाईँको आर्जन क्षेत्र सकारात्मक रहे तापनि आकस्मिक खर्चको बाटो तयार हुँदै गरेको दिन हो। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।